जुन हिसाबले सूचना प्रविधिको प्रयोगका माध्यमबाट मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका प्रक्रियाहरू अगाडि बढे, त्यसलाई कसरी सामना गर्ने भन्ने विषयका बारेमा हामीले निरन्तर रूपमा छलफल गर्यौँ। कतिपय कमरेडले भन्ने गर्नुहुन्छ, मुलुकमा आइरहेका परिवर्तनहरूलाई पार्टी नेतृत्वले बुझ्न सकेन भनेर भन्ने गर्नुहुन्छ। हामीले 79 को निर्वाचन पछाडि स्वाभाविक रूपमा चारवटा क्षेत्रहरू पार्टीबाट अलग भएको निष्कर्ष निकालेका थियौँ। पहिलो युवा पंक्ति पार्टीबाट अलग भएको छ। युवा पंक्तिलाई कसरी पार्टीमा जोड्ने भन्ने कुरा पार्टी र आन्दोलनका सामु चुनौतीको विषय बन्न पुगेको छ। अर्कोतिर सहरिया मध्यम वर्ग पार्टीबाट अलग भएको छ। सहरिया मध्यम वर्गलाई पार्टीमा कसरी जोड्नु पर्दछ भन्ने विषयलाई हामीले निरन्तर रूपमा छलफल र बहसको विषय बनायौँ। अर्कोतिर विदेशमा गएका नेपालीहरू, प्रवासी नेपालीहरू मूलधारका राजनीतिक दलहरूप्रति, नेपाल राज्यप्रति असन्तुष्ट भइरहेका छन्। प्रवासी नेपालीहरूलाई कसरी मूलधारको राजनीतिसँग जोड्नु पर्दछ, जोड्न सकिन्छ भन्ने विषयमा हामीले निरन्तर रूपमा छलफल चलायौँ। र चौथो कुरा, भूमिहीन सुकुम्बासीहरू जसले हाम्रो पार्टीप्रति अपेक्षा गरेका थिए, मुद्दा मामिला अनेक कारणले गर्दाखेरि उनीहरूका समस्याहरू समाधान हुन नसक्दाखेरि भूमिहीन सुकुम्बासीहरू पनि क्रमशः हामीबाट टाढिएका छन् भन्ने मान्यताका आधारमा हामीले निरन्तर रूपमा त्यसलाई जोड्ने खालका प्रयत्नहरू गर्यौँ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेडहरू कमरेड पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र मोतीदेवी श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसैगरी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा विभिन्न कालखण्डमा नेतृत्वकारी भूमिका निर्वाह गर्नुहुने कमरेडहरू कमरेड पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, केशरजङ रायमाझी, तुलसीलाल अमात्य, मदन भण्डारी लगायत दिवंगत नेता कमरेडहरूप्रति यस अवसरमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली बिरामी भएका कारणले यो महत्त्वपूर्ण समारोहमा उपस्थित हुन सक्नुभएको छैन। म हामी सबैका तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यस अवसरमा गर्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा आजको दिन कम्युनिस्ट पार्टीले पहिलो अपिलका माध्यमबाट नेपालमा सर्वहारा श्रमजीवी वर्गको मुक्तिका लागि पार्टी स्थापना गरेको दिन, 15 सेप्टेम्बर 1949मा पहिलो घोषणापत्र जारी गरेको दिन र 2010 सालमा भूमिगत अवस्थामा ललितपुरमा पार्टीको प्रथम महाधिवेशन आयोजना गरेर पार्टीलाई संस्थागत स्वरूपमा अगाडि बढाउने कामको अगुवाई गरेको थियो। र नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा तीनवटा अधिवेशनहरू, पहिलो, दोस्रो, तेस्रो अधिवेशनहरू एकताबद्ध रूपमा आयोजना भएका थिए। तेस्रो अधिवेशन कार्यकर्ताहरूका बीचबाट आयोजना गरिएको अधिवेशनका रूपमा, विशेष अधिवेशनका रूपमा आयोजना गरिएको थियो, जसले तुलसीलाल अमात्यलाई पार्टी महासचिवका रूपमा चयन गर्ने काम गरेको थियो। आज हामीहरू तुलसीलाल स्मृति प्रतिष्ठानको प्राङ्गणमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। म उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। तेस्रो महाधिवेशन पछाडि नेपालको कम्युनिस्ट आन्दोलन फुट विभाजन र पुनर्गठनको प्रक्रियाबाट अगाडि बढ्यो र कमरेड पुष्पलालले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठन गर्ने प्रयत्न गर्नुभयो र त्यो प्रयत्न सफल हुन सकेन। पछि झापा विद्रोहका माध्यमबाट अगाडि बढेको आन्दोलनका रूपमा रहेको आन्दोलन, जुन आन्दोलनको जगमा 2035 सालमा नेकपा माले गठन गर्दै 47 सालमा नेकपा मार्क्सवादीसँग एकता पश्चात नेकपा एमालेका रूपमा आजको हाम्रो पार्टीको नयाँ परिचय स्थापित भएको छ। र हामीले 2006 साल वैशाख 9 गते स्थापना भएको पार्टीलाई नै कम्युनिस्ट पार्टी स्थापनाको दिनका रूपमा मान्यता दिँदै पार्टीको चौथो राष्ट्रिय महाधिवेशन नेकपा मालेका तर्फबाट 2046 सालमा आयोजना गऱ्यौँ र त्यो महाधिवेशनका माध्यमबाट जननेता कमरेड मदन भण्डारी महासचिवका रूपमा निर्वाचित भइसकेपछि नेपालको कम्युनिस्ट आन्दोलनले नयाँ दिशा प्राप्त गर्न सफल भयो।
कमरेड जननेता मदन भण्डारीको अगुवाईमा 2046 सालको ऐतिहासिक जनआन्दोलनका लागि संयुक्त मोर्चा निर्माण गर्ने ऐतिहासिक अभिभारा समेत यस पार्टीले पुरा गरेको थियो। त्योभन्दा पहिले कमरेड पुष्पलालले संयुक्त जनआन्दोलनको नीति अगाडि सार्दा सार्दै पनि नेपाली काङ्ग्रेसको सहमति नहुँदाखेरि पञ्चायतका विरुद्धको संयुक्त जनआन्दोलनको नीति अगाडि बढ्न सकेका थिएन। जननेता मदन भण्डारीले प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्नुपर्दछ भन्ने मान्यताका आधारमा संयुक्त जनआन्दोलनको आधार तयार गर्ने नीति अवलम्बन गर्नुभयो र जुन नीतिका आधारमा 2046 सालमा संयुक्त जनआन्दोलन भयो र मुलुकमा लोकतान्त्रिक एउटा परिवेश निर्माण गर्ने कुरामा हामीले सफलता हासिल गऱ्यौँ र आजको लोकतान्त्रिक परिवेश निर्माण गर्ने कुरामा 2046 सालको आन्दोलनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिकामा नेतृत्वकारी रूपमा हामीले स्वाभाविक रूपमा खेलेको भूमिकाप्रति हामी गर्व गर्दछौँ र आज हामीले जुन प्रकारको लोकतान्त्रिक स्पेस प्राप्त गरेका छौँ त्यसैका जगमा प्राप्त गरेका छौँ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन भन्ने कुरा म कम्युनिटीका बिचमा राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा प्रदान गर्ने कुराका सन्दर्भका बारेमा कम्युनिस्ट आन्दोलनभित्र निरन्तर रूपमा छलफल, बहस र पहिरोबहिरो हुँदै आए। लामो अन्तरसङ्घर्षको प्रक्रियाबाट गुज्रेर नै हामी आजको कम्युनिस्ट आन्दोलनको अवस्थामा आइपुगेका छौँ। र म कमरेडलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि पार्टी स्थापना कालदेखि नै नेपाल कम्युनिस्ट पार्टीभित्र निरन्तर रूपमा अन्तरसङ्घर्ष चल्दै आयो र त्यो अन्तरसङ्घर्षलाई व्यवस्थापन गरेर नै हामीले पार्टीलाई सही ढङ्गले अगाडि बढाउने कुरामा सफलता हासिल गरेका छौँ भन्ने कुराको पक्षलाई बुझ्नुपर्दछ। हो, आजको आवश्यकता एकताबद्ध पार्टी निर्माणको आवश्यकता हो। एकताबद्ध पार्टी निर्माणका माध्यमबाट हामी चुनौतीलाई सामना गरेर अगाडि बढ्न सक्दछौँ। त्यस अर्थमा आज हामीले जुन प्रकारका चुनौतीहरू सामना गर्नु परिरहेको छ ती चुनौतीहरूलाई सामना गरेर पार्टीलाई एउटा निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्दछौँ भन्ने आत्मविश्वासका साथ हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा पनि म कम्युनिटीका बिचमा राख्न चाहन्छु। हाम्रो पार्टीको जीवनमा हामीले अनेक पटक हन्डर ठक्कर खाँदै फेरि पार्टीलाई पुनर्गठित गर्दै नयाँ सिराबाट पार्टीलाई अगाडि बढाउँदै राष्ट्रिय राजनीतिको केन्द्रभागमा पार्टीलाई स्थापित गर्ने कुरामा सफलता हासिल गर्दै आएका छौँ भन्ने कुराको सच्चाइलाई हामीले मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म कम्युनिटीका बिचमा राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा स्वाभाविक रूपमा पाँचौँ राष्ट्रिय महाधिवेशन हाम्रो पार्टीको जीवनको एउटा महत्त्वपूर्ण महाधिवेशनका रूपमा आयोजना भयो, जसको वैचारिक नेताका रूपमा जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो। पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले विभिन्न कार्यक्रमहरूका बीचमा खुला खुलस्त छलफल गरिकन जनताको बहुदलीय जनवादलाई पार्टी कार्यक्रमका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गरेका थियौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनका माध्यमबाट जननेता मदन भण्डारीको अगुवाईमा नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने काम अगाडि बढिरहेकै बेलामा 2050 साल जेठ 3 गतेका दिन हामीले रहस्यमय जीप दुर्घटनाका माध्यमबाट जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएपछि स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा सन्नाटाको स्थिति उत्पन्न भएको थियो। त्यो समयमा पनि हामीले शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गऱ्यौँ र हाम्रो आन्दोलनलाई नयाँ सिराबाट उठाउने आँट गऱ्यौँ र स्वाभाविक रूपमा हामीले 51 सालमा सम्पन्न भएको उपनिर्वाचनमा, मध्यावधि निर्वाचनमा हाम्रो पार्टीलाई राष्ट्रिय राजनीतिको प्रमुख शक्तिका रूपमा स्थापित गर्न सफल भयौँ र मनमोहन अधिकारीको नेतृत्वमा पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार गठन गर्ने कुरामा ऐतिहासिक सफलता प्राप्त गऱ्यौँ र नेपालमा कम्युनिस्ट आन्दोलनको विकास र विस्तारमा 51 सालमा स्थापना भएको मनमोहन अधिकारीको नेतृत्वको सरकारले अगाडि बढाएका जनमुखी कामहरूले महत्त्वपूर्ण योगदान गरेका छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चाहे त्यो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमका माध्यमबाट होस् वा 900को सन्तुलित विकासको कार्यक्रमका माध्यमबाट होस् या जनताका बिचमा अत्यन्त लोकप्रिय भएको वृद्ध भत्ताका नामको सामाजिक सुरक्षा कार्यक्रमका माध्यमबाट होस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई जनताका बिचमा स्थापित गर्ने कुरामा 51 सालमा गठन भएको लोकप्रिय सरकारको अत्यन्त महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरालाई हामी सबैले मनन गर्न सक्नुपर्दछ। तर त्यही अवस्थामा नेपालको राजनीतिमा 52 सालमा नेकपा माओवादीद्वारा शस्त्र आन्दोलनको सुरुवात गरिसकेपछि स्वाभाविक रूपमा नेपाली कम्युनिस्ट आन्दोलनभित्र दुई प्रकारका भिन्न कार्यदिशाहरूका बीचमा अन्तरसङ्घर्षको स्थिति उत्पन्न भयो र त्यही समयमा 54 सालमा हामीले पार्टीको छैटौँ राष्ट्रिय महाधिवेशनका समयमा क्रान्तिपूर्वको सरकारले कस्तो प्रकारको कार्यनीति अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताको बहसभित्र शक्ति सञ्चयको कार्यनीतिलाई पार्टीले आत्मसात गरिसकेपछि प्रगतिशील सुधारको कार्यनीतिका पक्षधर नेता कमरेडहरू पार्टीबाट अलग हुने स्थिति उत्पन्न भयो र हामीले 54 सालमा पार्टी विभाजनको पीडालाई गहिरो गरी अनुभव गऱ्यौँ र त्यो पीडाका बावजुद पनि हामीले पार्टीलाई फेरि अगाडि बढाउने सङ्कल्प गऱ्यौँ र राष्ट्रिय राजनीतिमा नेकपा एमाले पार्टीलाई फेरि राष्ट्रिय राजनीतिको नियो पार्टीका रूपमा स्थापित गर्ने कुरामा पार्टी विभाजनका बावजुद हामीले सफलता हासिल गरेका थियौँ भन्ने कुराको ऐतिहासिक तथ्यलाई पनि आजको सन्दर्भमा स्मरण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर खास गरी माओवादी शस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा अगाडि बढाउने क्रममा 12 बुँदे सहमतिका माध्यमबाट मुलुकमा शाही निरङ्कुशताका विरुद्धको संयुक्त जनआन्दोलन अगाडि बढाउने खालको कामको नेतृत्व हामीले गऱ्यौँ र कतिपयले भन्ने गर्दछन् 12 बुँदे सहमति पछाडि नेपालमा संयुक्त जनआन्दोलनको आधार तयार भयो भनेर भन्ने गरिन्छ। तर यथार्थ कुरा के हो भने 12 बुँदे सहमति पछाडि पहिलो आन्दोलनका रूपमा स्थानीय तहको निर्वाचन बहिष्कारका माध्यमबाट जनआन्दोलनको विकास गर्ने नीति हामीले अवलम्बन गरेका थियौँ। तर त्यो नीतिमा दुई भन्ने कार्यदिशाहरूको प्रयोग एकैचोटि गर्दाखेरि जनआन्दोलनको रूपमा विकास हुन सकेन। एकातिर शान्तिपूर्ण जनआन्दोलनका हिमायतीहरूले शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने, अर्कोतिर माओवादीका तर्फबाट शस्त्र आक्रमणहरू गर्ने खालको नीति अवलम्बन गर्दाखेरि एउटै आन्दोलनभित्र दुई प्रकारको कार्यदिशाका कारणले निरङ्कुशताका विरुद्धको जनआन्दोलनको नीति सफल हुन सकेन। त्यसपछि फेरि दिल्लीमा गएर माओवादीसँग नयाँ प्रकारको सहमति गर्ने, दुई भिन्न कार्यदिशाहरूलाई एउटै कार्यदिशामा बदल्ने, जनआन्दोलनको अवधिभरि शान्तिपूर्ण जनआन्दोलनका शक्तिहरूले आन्दोलनको घोषणा गर्ने, माओवादीले बाहिरबाट समर्थन गर्ने, आन्दोलनको अवधिभरि माओवादीका तर्फबाट कुनै प्रकारका फौजी गतिविधिहरू नगर्ने र श्वेत क्षेत्र र लाल क्षेत्रका रूपमा माओवादीका तर्फबाट विभाजित गरिएका क्षेत्रहरूबाट सहरी क्षेत्रमा जनताहरूलाई आउजाउ गर्नका लागि रोक लगाइएको अवस्थामा अन्त्य गर्नुपर्ने र राजनैतिक दलहरू, लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरूलाई निर्बाध रूपमा जनताका बिचमा जान दिनुपर्ने जस्ता सहमति गरिसकेपछि 19 दिने जनआन्दोलन सफल भएको थियो। र हामीले भन्ने गरेका थियौँ जनआन्दोलनको हाम्रो नीतिका कारणले गर्दा नै 65-63को ऐतिहासिक जनआन्दोलन सफल भएको थियो र त्यो ऐतिहासिक जनआन्दोलनको सफलताका पछाडि जनताको बहुदलीय जनवादको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने मान्यतालाई हामीले अगाडि सार्दै आयौँ। र म कमरेडलाई भन्न चाहन्छु, जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भइसकेपछि त्यो कार्यक्रमलाई परिष्कार गर्ने कुराका सन्दर्भमा आजको नेतृत्वले, खास गरी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले जनताको बहुदलीय जनवादलाई परिष्कृत र परिष्कार गर्ने कुरामा अगुवाई गर्दै आयौँ। सबभन्दा पहिलो महत्त्वपूर्ण भूमिका 2054 सालको निर्वाचनमा जनताको बहुदलीय जनवादको नीतिका आधारमा जनताको बहुदलीय जनवादको कार्यनीतिलाई क्रान्तिपूर्वको सरकारको कस्तो प्रकारको कार्यनीति अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा शक्ति सञ्चयको कार्यनीति निर्माण गर्ने काम गऱ्यौँ, जसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभयो। अर्कोतर्फ जनताको बहुदलीय जनवादलाई अब कार्यक्रमका रूपमा मात्रै होइन, सिद्धान्तका रूपमा विकसित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा पार्टीभित्र निरन्तर बहस चलिरह्यो र त्यो बहसका परिप्रेक्ष्यमा छैटौँ राष्ट्रिय महाधिवेशनमा आएर हामीले स्वाभाविक रूपमा जनताको बहुदलीय जनवादलाई नेतृत्वकारी विचारका रूपमा स्थापित गर्ने काम गऱ्यौँ। पार्टीको जीवनमा पार्टीको सातौँ राष्ट्रिय महाधिवेशन जो जनकपुरमा आयोजना गरिएको थियो, जनकपुरमा आयोजना गरिएको महाधिवेशनमा कमरेड केपी ओलीले पार्टी जीवनको लोकतान्त्रिकरणका परिप्रेक्ष्यमा बहुपदीय संरचनासहितको अध्यक्षात्मक प्रणालीको प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यही महाधिवेशनमा म आफैले निरङ्कुशताका विरुद्ध, अधिनायकवादका विरुद्धमा राज्यको पुनर्संरचना र माओवादी द्वन्द्वको समाधानका लागि संविधान सभामा जानुपर्ने प्रस्ताव फरक मतका रूपमा प्रस्तुत गर्ने काम गरेको थिएँ। तर सातौँ राष्ट्रिय महाधिवेशनले कमरेड केपी ओलीले प्रस्तुत गर्नुभएको अध्यक्षात्मक प्रणालीको प्रस्तावलाई पनि अस्वीकार गर्यो, संविधान सभा र राज्यको पुनर्संरचनाको प्रस्तावलाई पनि अस्वीकार गर्ने काम गरेको थियो। तर समयक्रममा महाधिवेशनबाट अस्वीकृत भएका प्रस्तावहरू पार्टीद्वारा स्वीकृत भए र आन्दोलनको उपलब्धि र सफलताका आधार बन्न पुगे। आठौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दा कमरेड केपी ओलीको नेतृत्वमा पार्टी कार्यक्रमलाई संश्लेषण गर्ने कुराका सन्दर्भका बारेमा महत्त्वपूर्ण निष्कर्षमा हामी पुग्न सक्यौँ। पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव बुटवलमा आयोजना गरिएको आठौँ राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामीले पारित गर्न सफल भयौँ र जनताको बहुदलीय जनवादलाई अब कार्यक्रममा मात्रै सीमित होइन, पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनबाट हामीले जनताको बहुदलीय जनवादलाई मार्गनिर्देशक सिद्धान्तका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गर्यौँ। अर्कोतिर खास गरी 62-63 को आन्दोलनको सफलता पछाडि जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भन्ने बहस पार्टीभित्र चलिरहेपछि पार्टीको नौ राष्ट्रिय महाधिवेशनमा आएर हामीले जनताको बहुदलीय जनवादको दुई दशकको समीक्षा गरिकन जनताको बहुदलीय जनवादको सान्दर्भिकता कायम रहेको निष्कर्ष निकाल्ने काम गऱ्यौँ र हामीले भन्यौँ क्रान्ति पछाडि क्रान्तिका कार्यभारहरूलाई पुरा गर्नका लागि तीन चरणबाट अगाडि बढ्नु पर्दछ भन्ने जनताको बहुदलीय जनवादको जनवादी व्यवस्थाको सुदृढीकरणको मान्यताका आधारमा जनताको बहुदलीय जनवाद 62-63 को आन्दोलन पछाडि पनि त्यसको औचित्य छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सफल रह्यौँ। आज नेपालको कम्युनिस्ट आन्दोलन अनेक प्रकारका चुनौतीहरूलाई सामना गर्दै जुन हिसाबले अगाडि बढ्न सफल भयो, त्यसका पछाडि जनताको बहुदलीय जनवादको मौलिक र सृजनात्मक कार्यक्रमको योगदान रहेको छ भन्ने कुराको पक्षलाई हामीले सबैले मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले कमरेड केपी ओलीको नेतृत्वमा जनताको बहुदलीय जनवादलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा अगाडि बढाउने प्रयत्न गऱ्यौँ र हामीले पार्टीको दशौँ महाधिवेशनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई कार्यक्रमिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने ठोस अवधारणा तयार गर्ने काम गऱ्यौँ भने 11औँ राष्ट्रिय महाधिवेशनमा आएर निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भका हाम्रा सङ्कल्प र सोचहरूलाई प्रस्तुत गर्ने काम गऱ्यौँ। तर दुर्भाग्यको कुरा, अहिले हामी खास गरी आम निर्वाचन 2082 पछाडि पार्टीले आकस्मिक रूपमा अनपेक्षित परिणाम बेहोर्नु परिरहेको अवस्था छ। त्यो परिणामका पछाडि तपाईँ हामी सबैले बुझ्नुपर्ने पक्ष के हो त भन्दाखेरि भाद्र 23 र 24 गतेका दिन मुलुकमा जे घटना घट्यो त्यो घटनाले आज नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको संविधान र नेपाल राष्ट्रको सम्प्रभुतामाथि नै गम्भीर चुनौतीहरू उपस्थित भएको अवस्था छ। हामीले हाम्रो पार्टीका तर्फबाट भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा यो अग्रगमनको बाटो होइन, यो प्रतिगमनतर्फको बाटो हो। त्यस अर्थमा मुलुकलाई अग्रगमनतर्फ लिएर जाने हो भने प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने मान्यतालाई अगाडि सार्ने काम गऱ्यौँ। तर विडम्बनाको कुरा, हाम्रो पार्टी बाहेक नेपालका कुनै पनि राजनीतिक दलहरूले यो सच्चाइलाई, यसको महत्त्वलाई आत्मसात गर्न नसक्दा जसरी भाद्र 23 र 24 गतेको घटना मुलुकको जीवनको एउटा गम्भीर घटनाका रूपमा रह्यो, त्यसैको भाग 2 का रूपमा आम निर्वाचन मञ्चित भयो। आम निर्वाचनका परिणामहरू राजनीतिक दलहरूका पक्षमा, लोकतान्त्रिक दलहरूका पक्षमा हुन सक्दैन भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा मुलुकलाई अहिले निर्वाचनको बाटोमा लैजानुभन्दा अहिलेको अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना गरिकन संविधानको बाटोमा जानुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्ने प्रयत्न गरेका थियौँ। तर हाम्रो पार्टी बाहेक कसैले पनि 23 र 24 गतेको घटनाका सन्दर्भका बारेमा त्यसका षड्यन्त्रहरूलाई विरोध र भण्डाफोर गर्ने आँट गरेनन्, जसका कारणले गर्दाखेरि हामी एक्लो पर्यौँ। त्यति मात्रै होइन, हामीले अगाडि सारेका मान्यताहरू जनताका बीचमा लगेर हामीले स्थापित गर्न पनि सकेनौँ। वास्तवमा भन्नुहुन्छ भने निर्वाचनका समयमा जनताले जुन प्रकारको परिणाम दिए त्यो परिणामका पछाडि के हो त भन्दाखेरि भाद्र 23 र 24 गतेका दिन मुलुकका सन्दर्भका बारेमा जुन प्रकारको षड्यन्त्रपूर्ण घटना घटेको थियो त्यो घटनालाई नेपाली जनताका बीचमा हामीले स्थापित गर्न नसक्नु वा अर्को अर्थमा भन्ने भने नेपाली जनताले हाम्रा मान्यताहरूलाई स्वीकार गर्न नसक्नुको परिणामका रूपमा निर्वाचनको परिणाम आएको छ भन्ने पक्षलाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा हामीले हाम्रा मान्यताहरूलाई जनताका बीचमा लगेर स्थापित गर्न सकेनौँ भन्ने कुरा आम निर्वाचन 2082 को परिणामको निष्कर्ष हो भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा नेपाली राजनीतिमा लामो समयदेखि एक प्रकारले भन्ने हो भने देशभक्त सत्ताहरू र प्रगतिशील सत्ताहरूका विरुद्धमा गोएबल शैलीबाट नियोजित रूपमा भ्रम सिर्जना गर्ने, सूचना प्रविधिको प्रयोग गरिकन आन्दोलनलाई कमजोर बनाउने खालका प्रयत्नहरू भएर नेपाली समाजमा लोकप्रियतावाद र अराजकतावादलाई निर्माण गर्ने काम भयो। जुन हिसाबले सूचना प्रविधिको प्रयोगका माध्यमबाट मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका प्रक्रियाहरू अगाडि बढे, त्यसलाई कसरी सामना गर्ने भन्ने विषयका बारेमा हामीले निरन्तर रूपमा छलफल गऱ्यौँ। कतिपय कमेन्टले भन्ने गर्नुहुन्छ मुलुकमा आइरहेका परिवर्तनहरूलाई पार्टी नेतृत्वले बुझ्न सकेन भनेर भन्ने गर्नुहुन्छ। हामीले 79को निर्वाचन पछाडि स्वाभाविक रूपमा चारवटा क्षेत्रहरू पार्टीबाट अलग भएको निष्कर्ष निकालेका थियौँ। पहिलो युवा पङ्क्ति पार्टीबाट अलग भएको छ। युवा पङ्क्तिलाई कसरी पार्टीमा जोड्ने भन्ने कुरा पार्टी र आन्दोलनका सामु चुनौतीको विषय बन्न पुगेको छ। अर्कोतिर सहरिया मध्यम वर्ग पार्टीबाट अलग भएको छ। सहरिया मध्यम वर्गलाई पार्टीमा कसरी जोड्नु पर्दछ भन्ने विषयलाई हामीले निरन्तर रूपमा छलफल र बहसको विषय बनायौँ। अर्कोतिर विदेशमा गएका नेपालीहरू, प्रवासी नेपालीहरू मूलधारका राजनीतिक दलहरूप्रति, नेपाल राज्यप्रति असन्तुष्ट भइरहेका छन्। प्रवासी नेपालीहरूलाई कसरी मूलधारको राजनीतिसँग जोड्नु पर्दछ, जोड्न सकिन्छ भन्ने विषयमा हामीले निरन्तर रूपमा छलफल चलायौँ। र चौथो कुरा, भूमिहीन सुकुम्बासीहरू जसले हाम्रो पार्टीप्रति अपेक्षा गरेका थिए, मुद्दा मामिला अनेक कारणले गर्दाखेरि उनीहरूका समस्याहरू समाधान हुन नसक्दाखेरि भूमिहीन सुकुम्बासीहरू पनि क्रमशः हामीबाट टाढिएका छन् भन्ने मान्यताका आधारमा हामीले निरन्तर रूपमा त्यसलाई जोड्ने खालका प्रयत्नहरू गऱ्यौँ। हामीले भन्यौँ वडा तहदेखि नै युवाहरूलाई जोड्न सुरु गरौँ, प्रत्येक वडामा 10 जना युवा पहिचान गरेर नेतृत्व विकास गरौँ। व्यवहारमा हामीले त्यसलाई उतार्न सकेनौँ। त्यसपछि हामीले पालिका तहमा फेरि युवा परिचालनको कार्ययोजना बनायौँ। हरेक पालिकामा, गाउँपालिकामा 100 जना, नगरपालिकामा 150 जना, उपमहानगरपालिकामा 200 जना, महानगरपालिकामा 250 जना युवा कार्यकर्ताहरू भेला गरिकन नेतृत्व विकासको योजना बनाउँ, युवाहरूका बीचमा काम अगाडि बढाउँ भन्ने कुराको योजना बनायौँ। तर त्यो पनि हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेनौँ। त्यसपछि हामीले युवाहरूलाई नेतृत्वमा स्थापित गर्नका लागि आरक्षणको नीति बनायौँ। प्रदेश कमिटीमा 10% युवा नेतृत्व स्थापित गर्ने, जिल्ला कमिटीमा 15% युवा नेतृत्व स्थापित गर्ने, पालिका तहमा 20% युवा नेतृत्व स्थापित गर्ने, वडा र आधारभूत तहमा 33% युवा नेतृत्व स्थापित गर्ने योजना बनायौँ। यस प्रकारको योजना बनाउने पार्टी नेपालमा अरू कोही थिएन, नेकपा एमाले मात्रै थियो। तर त्यसले पनि हामीले युवाहरूको विश्वास र भरोसा जित्न सकेनौँ। अर्कोतिर हामीले जुन समुदाय हामीबाट टाढिएको छ त्यो समुदायको विश्वास जित्न सकेनौँ। अर्कोतिर स्वाभाविक रूपमा सूचना र सञ्चारका माध्यमबाट समाजमा जुन प्रकारका चुनौतीहरू आइरहेका थिए, सामाजिक सञ्जालहरूको जुन प्रकारले दुरुपयोग भइरहेको थियो, त्यसलाई नियमन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले जुन प्रकारका नीतिहरू अवलम्बन गऱ्यौँ त्यो नीति युवाहरूको आकाङ्क्षाका सामु सही साबित हुन सकेन। त्यही नीतिको जगमा उभिएर राष्ट्रका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, लोकतान्त्रिक शक्तिहरूका विरुद्धमा विरोधी शक्तिहरूले खेल्ने मौका प्राप्त गरे र भाद्र 23 र 24 गतेको घटना घटाउने कुरामा सफलता हासिल गरे भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। कतिपयले भन्ने गर्दथे यसपटकको निर्वाचनका समयको कुराकानी गर्नुहुन्छ भने केपी ओलीको नेतृत्वमा स्कुले केटाकेटीहरूको हत्या गरेको कारणले सजाय दिनुपर्दछ भन्ने अर्थमा प्रचार गरियो र त्यही प्रकारको मानसिकतामा आम मतदाताले हाम्रा विपक्षमा मतदान गरे। तर जब नयाँ बनेको सरकारले हाम्रो अध्यक्षलाई कार्की आयोगको प्रतिवेदनका आधारमा स्वेच्छाचारी ढङ्गले एक प्रकारले भन्ने भने गैर संवैधानिक गैर न्यायिक तरिकाद्वारा गिरफ्तार गरिकन जसरी अपमानित गर्ने खालको काम गर्यो र 13-13 दिनसम्म हिरासतमा राख्दाखेरि पनि उनीहरूले मुद्दा चलाउन सक्ने आधार दिन सकेनन्। यसले के कुरा पुष्टि हुन्छ भन्दाखेरि वास्तवमा 23 गतेको दिन नै हाम्रा नवयुवाहरूको हत्या गर्ने षड्यन्त्रहरू कसैले गरेको थियो भन्ने हाम्रो आशंकालाई पुष्टि गरेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि सरकारले मात्रै त्यस प्रकारको काम गरेको भए प्रहरीले विगतमा चलाएका दमनहरूमा त्यस प्रकारको क्षति भएको हामी देख्ने गर्दैनौँ। लाखौँ लाखका जुलुसहरूमा पनि प्रहरीले बल प्रयोग गरेका दृष्टान्तहरू छन्। त्यस प्रकारको मानवीय क्षति हुने गरेको छ कि छैन? हुने गरेको छैन। त्यस अर्थमा 23 गते पनि षड्यन्त्र थियो र त्यही षड्यन्त्रको जगमा 24 गते विध्वंस मचाइयो भन्ने हाम्रो पार्टीको जे मान्यता थियो त्यो मान्यतालाई हामीले जनताका बीचमा स्थापित गर्न नसक्दा नै आजको परिणाम बेहोरेका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, आज निर्वाचनका माध्यमबाट जसले सफलता हासिल गरेका छन्, हामीले जनताको जनादेशलाई सम्मान गरेका छौँ। जसले सफलता हासिल गरेका छन् उनीहरूलाई बधाई दिएका छौँ। जनताको भावना र जनादेशका आधारमा काम गरून् भनेर शुभकामना पनि दिएका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, छोटो समयमा नै दृश्यहरू जसरी बाहिर आउँदैछन्, हामीले गरेका आशंकाहरू सही प्रमाणित हुँदैछन्। हाम्रा नेता कार्यकर्ताहरूमाथि सुशासन कायम गर्न नसकेको आरोप लगाइयो। म भन्न चाहन्छु, लामो समयसम्म सत्तामा रहेका हाम्रा नेताहरूका सम्पत्तिहरू जाँचबुझ गरौँ र अहिले सरकारमा रहेका नेताहरूका सम्पत्ति जो सार्वजनिक भएका छन् तिनीहरूको जाँचबुझ गरौँ त। तथ्यले भन्छ, सुशासनका मामिलामा नेकपा एमालेका नेता कार्यकर्ता जतिको इमान भएका नेता कार्यकर्ताहरू अरू कसैको छैन भन्ने कुरा तथ्यले बताउँछ। तर पनि आज जनताका सामु हामीलाई अनेक प्रकारले लाञ्छित गर्ने काम भएको छ। आज जनता हाम्रो विपक्षमा किन गए भन्दाखेरि यस प्रकारका गलत सूचनाहरूको कारणले। एक प्रकारले भन्नुहुन्छ भने आज सूचनामा प्रविधिमा एक प्रकारको दुरुपयोगको तरिकाका माध्यमबाट जनताको मनोविज्ञानलाई प्रभावित गर्ने तरिकाबाट जुन प्रकारको दृष्टिकोण तयार गर्ने काम भयो, त्यो कारणले गर्दाखेरि जनमत हामीबाट टाढिएको अवस्था छ। कतिपयले भन्ने गर्नुहुन्छ, यसपटकको चुनावमा त पार्टीले राम्रै परिणाम ल्याउँछु भनेर भनिराखेका थियो, तर परिणाम त त्यसको ठिक उल्टो आयो नि भनेर भन्ने गर्नुहुन्छ। हो, हामीले यति साह्रो परिणाम बिग्रन्छ भनेर ठानेकै थिएनौँ। हामीले जहाँ जहाँबाट सूचना प्राप्त गर्दथ्यौँ, कम्प्युटरका मूल्याङ्कनहरू सकारात्मक नै हुने गर्दथे। किन यस्तो भयो भनेर भन्दाखेरि जनताले यसपटकको निर्वाचनमा सम्बन्ध नतोड्ने तर मतदान नगर्ने नीति अवलम्बन गरेछन्। सम्बन्ध कायम गरिरहने, मतदान नगर्ने, जनताको भावनाको एक प्रकारले भन्ने भने दण्डको भाग दिएर हामी भएका छौँ। अहिले पनि जनताले हामीसँग सम्बन्ध तोडिसकेका छैन। तर 23 र 24 गतेको घटनाका सन्दर्भका बारेमा हामीले जे विश्लेषण गऱ्यौँ त्यो विश्लेषणलाई जनताले मन पराएनन्। अर्को अर्थमा भन्ने हो भने हामीले सत्य कुरालाई जनताका बीचमा बुझाउन सकेनौँ, जसका कारणले गर्दाखेरि आज हामी जनताबाट टाढिएका छौँ। अब हामीले जनतासँग पार्टीलाई कसरी जोड्ने भन्ने कुरा स्वाभाविक रूपमा हाम्रा एजेन्डाहरू जनताका बीचमा कसरी स्थापित गर्ने भन्ने कुरासँग सम्बन्धित छ। हामीले निरन्तर रूपमा भन्यौँ, मिसन ग्रासरुटदेखि नै भन्यौँ, जनताका बीचमा गएर काम गरौँ, जनतासँग हाम्रो सम्बन्ध टुटेको छ त्यसलाई जोड्ने काम गरौँ। पछिल्लो समयमा भन्यौँ हामीले जरा केन्द्रित अभियान चलायौँ, वडा केन्द्रित अभियान चलायौँ, तर हाम्रो स्थिति के रहेछ त भन्दाखेरि जनताको मन बुझ्न सक्ने, मन पढ्न सक्ने अवस्थामा हाम्रो पार्टी पङ्क्ति रहेनछ।
के अर्थमा भनेर भन्दाखेरि हामी यो बीचको अवधिमा सत्ता केन्द्रित भएछौँ, केन्द्रमुखी भएछौँ। त्यस अर्थमा अब हामीले हाम्रो पार्टीलाई नयाँ जीवन प्रदान गर्ने हो भने, नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हो भने हाम्रो सत्ता केन्द्रित मानसिकतालाई बदल्नै पर्दछ, केन्द्रमुखी मानसिकतालाई बदल्नै पर्दछ र हामीले आफूलाई जनतातिर फर्काउनु पर्दछ, जनताको मन जित्नु पर्दछ, जनतासँगको संवादमा हामी जानु पर्दछ। जुन कुरा हामीले विगतमा भनेका थियौँ, हामीले गर्न नसक्दाको परिणाम हामीले बेहोरेका छौँ। हाम्रा राम्रा कुराहरू पनि, हामीले गरेका राम्रा कामहरू पनि हामीले जनताका बिचमा लगेर स्थापित गर्न किन सकेनौँ त भन्दाखेरि हामी जनताका बिचमा जान छोडेछौँ। त्यस अर्थमा आज हामी पार्टीको पुनर्जागरण र पुनर्गठनको कुरा गरिरहँदा हामी सबैले सङ्कल्प गर्नुपर्दछ, अब हामी केन्द्रतिर होइन जनतातिर फर्कनेछौँ। हामी सबैले सङ्कल्प गर्नुपर्दछ, हामी सत्तामुखी होइन जनतामुखी भएर समाजको परिवर्तनको नेतृत्व गर्नेछौँ। कम्युनिस्ट आन्दोलनको स्थापनाको जे मर्म हो त्यो मर्मलाई हामी नयाँ सिराबाट अगाडि बढाउनेछौँ। आज सूचना प्रविधिले जुन प्रकारको एउटा मनोविज्ञान तयार भएको छ नयाँ पुस्ताहरूमा, त्यो नयाँ पुस्ताको भावनालाई जोड्ने हिसाबले कसरी अगाडि बढ्ने त्यो कुराको खोजी गर्नुपर्ने आवश्यकता छ। अर्कोतिर हाम्रो व्यवहार, आचरण, जीवनशैली जस्ता कुराहरूमा जनताले हामीलाई एक प्रकारले भन्ने शङ्काको नजरले हेरिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जे कुरा जनतालाई मन पर्दैन त्यो कुराबाट हामीले आफूलाई अलग गर्न सक्नुपर्दछ। आज हामी परिवर्तनको कुरा गर्ने, आफ्नो जीवनशैली र आचरणमा बदलाव नल्याउने हो भने परिवर्तनको कुनै अर्थ हुँदैन। हरेक नेता कार्यकर्ताहरूले आफ्नो जीवनशैली र आचरणमा परिवर्तनको सङ्कल्प गर्न सक्नुपर्दछ। त्यसले मात्रै पार्टीलाई नयाँ जीवन प्रदान गर्न सक्दछ। त्यसका माध्यमबाट मात्रै आन्दोलन सही ढङ्गले पुनर्गठित हुन सक्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा म कमरेडका बिचमा भन्न चाहन्छु, हरेक सङ्कटका बेला धुलो टकटक्याएर हामी उठेका छौँ र यो पार्टीलाई सङ्कटबाट बाहिर निकाल्ने काम गरेका छौँ। अहिले जुन प्रकारले हाम्रो पार्टीको विकल्पका रूपमा लोकप्रियतावाद, अराजकतावाद र अवसरवाद नयाँ शक्तिका रूपमा, चुनौतीका रूपमा आएको छ, म त के भन्न चाहन्छु त भन्दाखेरि जति छिटो कुनै शक्तिको उदय हुने गर्दछ त्यति नै छिटो पतनको कारक बन्न सक्दछ। यो सत्यलाई हामीले मनन गर्नुपर्दछ। यो विज्ञानको नियम हो। लामो सङ्घर्षबाट खारिएर हुर्किएका राजनीतिक दलहरूको तुलनामा छिटो छिटो विकास गरेका शक्तिहरूको स्थायित्वको सुनिश्चितता हुन सक्दैन भन्ने कुराको सत्यलाई हामीले बुझ्नुपर्दछ। त्यही मान्यताका आधारमा हाम्रो भविष्यप्रति हामी आशावादी हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद आजको वैकल्पिक शक्तिको आधारका रूपमा रहेका छन्। यी तीनवटा प्रवृत्तिको चरित्र के हो भने छिटो परिणाम खोज्ने, अधैर्य हुने र परिणाम प्राप्त हुन सकेन भने आफैभित्र असन्तुष्टि र द्वन्द्वको कारक बन्ने। जहाँ जहाँ लोकप्रियतावाद शक्तिका रूपमा उदय भएको छ त्यसको अवसान आफैभित्रको अन्तरसङ्घर्षबाट अन्त्य हुने गरेको छ भन्ने कुराको सच्चाइलाई हामीले दुनियाँको अनुभवबाट बुझ्नुपर्दछ। त्यस अर्थमा लोकप्रियतावाद, अवसरवाद र अराजकतावाद नेपाली राजनीतिको लामो चुनौती होइन, यो त छोटो समयको पाहुना जस्तै हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीबाट टाढिएका जनतालाई फेरि हामीसँग कसरी जोड्ने, यो चुनौती हाम्रो मुख्य चुनौती हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। चुनौती राजनीतिक दलहरू होइनन्, चुनौती हामीबाट हाम्रो सम्बन्धबाट टाढिएका जनताहरूलाई हामीले फेरि कसरी जोड्ने भन्ने कुरा नै हाम्रा लागि मुख्य चुनौतीको विषय हो भन्ने कुरालाई गहिरो गरी मनन गरिकन अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेकपा किन असफल भयो हामीले बुझेकै छौँ। एक प्रकारले भने नेतृत्वका बीचको अन्तर्द्वन्द्व नै नेकपा विघटनको कारक थियो, लुकेको कुरा होइन। जसरी नेकपाभित्र समस्या थियो त्यस्तै प्रकारको समस्या नयाँ शक्तिभित्र अहिलेदेखि नै प्रकट भइसकेको छ। त्यस अर्थमा हामी आत्तिनुपर्ने कुनै विषय छैन। हामीले हाम्रो पार्टीलाई एकताबद्ध बनाएर लान सक्यौँ भने, हाम्रो कार्यकर्ता पङ्क्तिलाई विश्वास र भरोसा जगाउन सक्यौँ भने यो पार्टीले पुनर्जागरणका माध्यमबाट नयाँ जीवन प्राप्त गर्न सक्दछ भन्ने आशा जगाउन सक्यौँ भने स्वाभाविक रूपमा आज जनताले जुन प्रकारको अनुभूति गर्दैछन्, म तपाईँहरूलाई सुनाउन चाहन्छु। हामीबाट टाढिएका भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू अहिले पीडा बेहोर्दैछन् र भन्दैछन्, हामीले त चुपचाप के छाप भनेको त गल्ती गरेछौँ क्या हो भनेर अहिले सडकमा कराइराखेका छन्। हामीले भनिरहनु पर्दैन, जनता स्वयं आफैले महसुस गर्दैछन्। आज बजारमा जुन प्रकारको मूल्य वृद्धि भइराखेको छ, एक प्रकारले भने बजारमा किनमेल गर्दा जनता आफैले भन्न सुरु गरेका छन्, सरकारले जनताको दैनिकीसँग जीवनसँग वास्ता गर्न छोडेछ भन्न थालेका छन्। त्यति मात्रै होइन, जब नयाँ भनिनेहरूले सम्पत्ति विवरण सार्वजनिक गरे, जनताले जिब्रो टोकिसकेका छन्। हामीले त आफ्ना छोराछोरी भनेर हालेका थियौँ, यी त नवधनाढ्य रहेछन्। नेपो बेबी भनेर चाहिँ अरूमाथि आरोप लगाए, सुपर नेपो बेबीहरू अहिले राज्य सत्तामा आएका छन् भनेर भनिरहेका छन्। त्यस अर्थमा हामी आत्तिनुपर्ने विषय केही छैन। तर सवाल के हो त भन्दाखेरि हामीले आफूलाई आफैतिर फर्केर हेर्नु चाहिँ पर्दछ। वास्तवमा हामीले जनताको मन र विश्वास किन जित्न सकेनौँ? यति धेरै विकास निर्माणका कामहरू गऱ्यौँ। आज देशमा हेर्ने हो भने जहाँ जहाँ ठुला परियोजनाहरू सुरु भएका छन्, कसको समयमा सुरु भए? नेकपा एमालेको नेतृत्वको सरकारका पालामा देशभक्तिपूर्ण कामका सिलसिलामा, चाहे नयाँ नक्सा हेर्नुहोस् कसले बनायो, नेकपा एमाले। भूपरिवेष्टित राष्ट्रलाई भूजडित राष्ट्रमा कसले बदल्यो? नेकपा एमाले। देशको स्वाधीनता स्वाभिमानलाई राष्ट्रिय स्तरमा कसले उठाउने काम गर्यो? नेकपा एमाले। सामाजिक सुरक्षाको एउटा व्यवस्थित लोक कल्याणकारी अवधारणा कसले अगाडि बढायो? नेकपा एमाले। भन्ने कुरा धेरै छन्, तर जनताले न हाम्रो देशभक्तिको कुरा सुने, न हाम्रो विकासका एजेन्डा सुने, न हामी सामाजिक सुरक्षा र लोक कल्याणका हाम्रा कार्यक्रमहरूलाई मनन गर्न चाहे। जनताले एक प्रकारले भन्नुहुन्छ भने पूर्वाधार विकास पछाडि सिर्जना भएको बढ्दो मानवीय आवश्यकता, बढ्दो मानवीय आवश्यकताका कारणले सिर्जना भएको अभाव आजका नेपाली जनताका नयाँ समस्या बनेका रहेछन्। यो सत्यलाई हामीले बुझ्न सकेनौँ। शिक्षा स्वास्थ्यमा जुन प्रकारको असमानता छ, यो असमानताले जनताको दैनिकीमा समस्या गरेको छ भन्ने कुराको सत्यलाई हामीले बुझ्न सकेका रहेनछौँ। हाम्रो कमजोरी त्यहाँ देखियो। सुशासनका प्रश्नमा जनताले भोगिरहेका समस्याहरूलाई हामीले गहिरो गरी बुझ्न सकेका रहेनछौँ, त्यहाँ समस्या देखा पर्यो। त्यस अर्थमा हामीले गरेका राम्रा राम्रा कामहरू पनि हामीबाट ओझेलमा परे। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि आज हामीले जुन प्रकारको परिणाम प्राप्त गरेका छौँ यसको हामी गम्भीर समीक्षा गर्दछौँ, तर त्यो समीक्षा बाटोघाटो चौताराहरूमा होइन, त्यो समीक्षा संस्थागत प्रक्रियामा हुनुपर्दछ र संस्थागत प्रक्रियाबाट हामी समीक्षा गर्दछौँ र संस्थागत हिसाबले पार्टीलाई दिशाबोध गर्ने सामर्थ्य राख्दछौँ। अराजकता पार्टी सुदृढीकरणको आधार होइन, अराजकता सबलताको आधार होइन, अनुशासनहीनता हाम्रो समृद्धिको यात्रा होइन, हाम्रो सुरक्षित भविष्य होइन। यो सत्यलाई बुझेर हामीले हाम्रो पार्टी पङ्क्तिलाई अनुशासित बनाउनु पर्दछ, एकताबद्ध बनाउनु पर्दछ, भविष्यमुखी बनाउनु पर्दछ र भविष्यप्रति आशावादी बनाउनु पर्दछ। अहिले हामी जहाँ जाने गर्दछौँ कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्, हामी फर्कन तयार छौँ भनेका छन्। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ, तयार हुनुपर्दछ। पार्टी स्थापनाको 77औं वर्षगाँठ हाम्रा लागि गम्भीर आत्मसमीक्षाको समय हो। यो चिजलाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।